क्लब सुनसरी ब्लू कलरको जर्सीमा रहेको छ र खेलाडीहरूको नेम विशेष प्रकार रहेको छ। जर्सी नम्बर 20मा विनय श्रेष्ठ गोलकिपर रहेका छन्। जर्सी नम्बर 5मा मनोज राई, जर्सी नम्बर 4मा रिकु राई, जर्सी नम्बर 11मा प्रवेश बेनवार, जर्सी नम्बर 6मा सुशान्त लामिछाने, जर्सी नम्बर 8मा ज्योति तामाङ, जर्सी नम्बर 15मा हिमाचल भक्त मगर, जर्सी नम्बर 11मा उमेश राई, जर्सी नम्बर 15मा मिलन राई, जर्सी नम्बर 17मा विष्णु सुनवार उनी टिम क्याप्टेन र टिम क्याप्टेन पनि रहेका छन्। जर्सी नम्बर 14मा योगेश राई र सब्स्टिट्युट खेलाडीहरूमा जर्सी नम्बर 1मा 21मा रोमन लिम्बू, जर्सी नम्बर 12मा तपन कार्की, जर्सी नम्बर 13मा मिलन लिम्बू, जर्सी नम्बर 22मा आशिष कार्की, जर्सी नम्बर 3मा सुगम, जर्सी नम्बर 18मा विवास बास्के, जर्सी नम्बर 7मा अङ्कित राई र कोचमा हुनुहुन्छ सागर घिमिरे, उनका म्यानेजरमा अर्जुन राई रहनु भएको छ। म तपाईँहरूलाई संक्षेपमा जानकारी गराउन चाहन्छु आजको यस खेलको मुख्य रेफ्रीमा कन्याम रहनु भएको छ। त्यसगरी एसिस्टेन्ट फर्स्टमा महेन्द्र तामाङ र सेकेन्डमा सुभाष शेष, फुड अफिसरमा लक्ष्मण जयसवाल, म्याच कमिसनमा कुरुचेन कार्की, म्याच रेफ्री क्याप्टेनमा बलिदान राई र जेनरल कोअर्डिनेटरमा राई रहनु भएको छ। र हामी तपाईँहरूलाई प्रदेश 1 नम्बर जिल्ला स्तरीय नम्बर फुटबल प्रतियोगिता 2079को आजको पहिलो सेमी फाइनल खेलमा खेलको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। जम्मा 11 टिमको सहभागिता रहेको थियो। 11वटा जिल्लाको 11वटा टिम प्रतियोगितामा सहभागिता जनाएका थिए। केही महिना अगाडि नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको जिल्ला स्तरीय डिभिजन जिटिए विनर लिगका विनरहरूलाई यस प्रतियोगितामा सम्मानित गरेको छ। सर्ट थियो त्यहाँ मोरङको लागि, त्यहाँ भुवन बस्नेत विफल भएका थिए। फ्री किक क्लब सुनसरीतर्फ निर्माण रहेका छन्। सुनसरीको लागि द्वितीय प्रवेश महेश पास खेल्दैछन् प्रवेशलाई, त्यहाँ मुख बनाउने प्रयासमा थिए, अगाडि खेल्न चाहन्थे भुवन बस्ने, तर विफल भएका छन्। त्यहाँ महेश कार्कीलाई पास खेल्दै थिए भुवनले। लिएको छ पास खेल्दैका छन् उमेशले, हेमन्त पास खेल्दैका छन् हेमन्तले। किशोर गिरी पछाडि आएर बललाई नियन्त्रणमा लिन सफल भएका छन्। निकै रोमाञ्चक आजको खेल भइरहेको छ। दुवै टिमबाट युरोपियन लिग अनुभव बोकिसकेका खेलाडीहरू र नेपाल सुपर लिग एनएसएलका अनुभव बोकेका खेलाडीहरू पनि यस मैदानमा आज खेलिरहेका छन्। शहीद स्मारक युरोपियन लिग खेलिसकेका अनुभवी खेलाडीहरू।